हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, जहाँ चाहिँ हामीले आज पढ्नेछौँ लेसन 79। ओके, लेसन 79 मा आज हामीहरू पढ्न जाँदैछौँ 7 डेज। मैले फर्स्ट अफ अल माथि यहाँ आजको डेट लेखेको छु, तपाईहरुले पनि आफ्नो यहाँनिर डेट भनेको ठाउँमा आजको डेट लेख्नुहोला आफ्नो कपीमा अथवा बुकमा, पेन्सिलले, पेनले चाहिँ होइन, हैन। 7 डेज भनेको 7 दिन, 7 बार बारेमा आज हामी पढ्न जाँदैछौँ। 7 भनेको 7 भयो, हैन त? अब डेज भनेको दिनहरू भयो, दिनहरू भने जस्तै बारहरू भनिदिउँ, हैन? अब 7 बारहरू चाहिँ के के हुन् त? हामीले एक हप्तामा कतिवटा दिन हुन्छ? 7 दिन हुन्छन्। अब 7 दिनलाई हामीले कुन कुन दिन भनेर भन्ने गर्छौँ त? 7 दिन भनेपछि 1, 2, 3, 4, 5, 6, 7 भयो, हैन? 7मा फेरि हामीले के के भन्छौँ त इङ्ग्लिसमा? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भयो। अनि नेपालीमा फेरि त्यसैलाई भन्दाखेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भयो, हैन त? अब हामीले यस्तो सानो एउटा चाहिँ सिङ, लुक एन्ड सिङ भनेको छ यहाँनिर, हामीलाई गीत जस्तो लिएर आएको छ हामीलाई, हैन? अब मलाई त्यस्तो पर्फेक्ट गीत गाउन त आउँदैन, तर पनि म तपाईहरुलाई अलिकति पढेर सुनाउँदैछु। तपाईहरु पनि म सँगसँगै पढ्ने अथवा भन्ने अथवा गाउने कोसिस गर्नुहोला है त। पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो फोटो देखाइएको छ। अब हेरौँ है त फोटोले के भन्छ रहेछ पिक्चरमा यहाँ। Let's start. Sunday is a school day. Sunday is a school day, and Monday and Tuesday, and Monday and Tuesday, we come to school on Wednesday. We come to school on Wednesday. Thursday and Friday, Thursday and Friday, but Saturday and Saturday, but Saturday and Saturday, Saturday is a holiday, Saturday is a holiday. के भनेको थाहा छ? Sunday is a school day भनेको आइतबार चाहिँ हाम्रो स्कुल जाने दिन हो। Sunday is a school day. सुन्नुहोस् है, Sunday is a school day and Monday and Tuesday, and Monday and Tuesday भनेको सोमबार र मङ्गलबार पनि स्कुल जाने दिन हो। We come to school on Wednesday. We come to school on Wednesday. हामी बुधबार पनि स्कुल आउँछौँ। Thursday and Friday, Thursday and Friday, but Saturday, Saturday, Saturday is a holiday. But Saturday, Saturday, Saturday is a holiday भनेको चाहिँ हामी चाहिँ आइतबार हाम्रो स्कुल जाने दिन हो। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार पनि हामी स्कुल जान्छौँ, तर शनिबार चाहिँ के हो त? हाम्रो हलिडे हो, यानि कि हाम्रो छुट्टी हो भनेर भनेको छ राइम्सले, एउटा सानो गीतले चाहिँ यहाँनिर। ओके, ल हेर्न सक्नुहुन्छ, यहाँनिर फोटोमा पनि देखाएको छ, स्कुलको जाने स्कुलको फोटो देखाएको छ, अनि उनीहरू स्कुल गइरहेको देखाएको छ, हैन त? हामी हप्तामा कुन कुन दिन स्कुल जान्छौँ त? हामी पनि बेसिकली हेर्दाखेरि चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। शनिबार छोडेर है, फेरि शनिबार हामी जाँदैनौँ। शुक्रबार पनि हामी कतिको त हाफ छुट्टी हुने गर्छ, हैन? त्यसरी नै हामी हप्तामा 7 दिन हुन्छ भनेदेखि 7 दिनलाई चाहिँ हामीले छुट्टै छुट्टै तरिकाले हाम्रो बारहरूको नाम राखिएको छ। ल, अब त्यो नामहरू हामी पढ्यौँ है त, अलिअलि त हामीले हेरिसकेको छौँ, हैन त? अब सन्डे हेरौँ है त। फर्स्टमा रहेको छ 7 डेजको नाम, हैन? Sunday, SUNDAY, Sunday. Sunday भनेको के हो त भाइ बहिनीहरू नेपालीमा? आइतबार। सन्डे भनेको के रहेछ त? आइतबार। अर्को रहेको छ 2 नम्बरमा मन्डे, MONDAY, Monday. Monday भनेको के हो त? सोमबार। अर्को रहेको छ हाम्रो 3 नम्बरमा ट्युसडे। ट्युसडे, ट्युसडे भनेको के हो त? मङ्गलबार। ट्युसडे भनेको के हो भाइ बहिनीहरू? मङ्गलबार। अर्को रहेको छ हाम्रो 4 नम्बरमा वेनसडे। वेनसडे, वेनसडे भनेको बुधबार, हैन त? अर्को रहेको छ हाम्रो थर्सडे। थर्सडे भनेको बिहिबार है। अब अर्को रहेको छ हाम्रो 6 नम्बरमा फ्राइडे। फ्राइडे भनेको शुक्रबार, हैन त? अर्को रहेको छ हाम्रो 7 नम्बरमा रहेको छ स्याटरडे। स्याटरडे, स्याटरडे भनेको के हो त? शनिबार। भएको भएन? ल भन्नुहोस् त। ल, हाम्रो 7वटा बार, यानि कि 7 बारको नामहरू यहाँ लेखेको छ। हेर्नुहोस्, 7 डेज हैन। 7 डेजलाई के भन्छौँ हामीले?
आइतबारलाई सन्डे, SUNDAY, Sunday. Sunday माने आइतबार। यो भनेको हाम्रो हप्ताको पहिलो दिन भयो, first day, first day, okay, first day Sunday भयो, होइन त? अर्को रहेको छ हाम्रो मन्डे। मन्डे भनेको सोमबार। सोमबार भनेको सेकेन्ड डे, सेकेन्ड डे भयो, होइन त? अर्को रहेको छ ट्युसडे। ट्युसडे भनेको के हो त? मङ्गलबार। मङ्गलबार भनेको चाहिँ हाम्रो थर्ड डे, तेस्रो दिन, होइन त? अर्को रहेको छ हाम्रो वेनसडे। वेनसडे भनेको के हो त हाम्रो? वेनसडे भनेको बुधबार नेपालीमा। हाम्रो के हुन्छ त यो? फोर्थ डे भयो, होइन त? फोर्थ डे भयो। अनि अर्को रहेको छ हाम्रो थर्सडे। थर्सडे भनेको बिहिबार, होइन त? बिहिबार के भयो? फिफ्थ डे भयो, फिफ्थ डे, ओके। अर्को रहेको छ हाम्रो फ्राइडे। फ्राइडे भनेको नेपालीमा के हुन्छ? शुक्रबार। शुक्रबार भनेको के हो त? Sixth day, okay, sixth day. अर्को रहेको छ हाम्रो स्याटरडे। स्याटरडे भनेको के हो नेपालीमा? शनिबार। शनिबार भनेको सेभेन्थ डे भयो, हाम्रो यो हप्ताको अन्तिम दिन शनिबार, छुट्टीको दिन, होइन त? अब फेरि एकचोटि यसलाई रिपिट गरौँ है त। सन्डे आइतबार फर्स्ट डे, मन्डे सोमबार सेकेन्ड डे, ट्युसडे मङ्गलबार थर्ड डे, वेनसडे बुधबार फोर्थ डे, थर्सडे बिहिबार फिफ्थ डे, फ्राइडे शुक्रबार सिक्स्थ डे, स्याटरडे शनिबार सेभेन्थ डे, होइन त? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday. पढ्नुहोस् त फेरि। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday. Saturday भनेको हाम्रो हलिडे भयो। के भयो त यो? स्याटरडे भनेको हाम्रो के हो त? हलिडे, हाम्रो छुट्टीको दिन, हाम्रो स्कुल छुट्टी हुने दिन। हामी स्कुल जान पर्दैन, घर बसेर खेलेर चकचक गरेर माम पकाएर खान सक्छौँ, होइन त? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday भनेको चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार भनेर भनेको। यो भयो हाम्रो 7 डेजको नामहरू। ओके भाइ बहिनीहरू, ल यति त हामीले बुझ्यौँ। अब फेरि यहाँनिर हेरौँ है त के रहेछ। Look and write the days in the correct order भनेको छ। हामीलाई सही ठाउँमा मिलाएर चाहिँ हामीलाई चाहिँ यो डेज यानि कि हाम्रो यो बारहरू चाहिँ मिलाएर लेख्नु पर्ने छ। हेर्नुहोस् त, यहाँनिर मिलाएर लेखेको छ छैन नि, होइन? हात्तीको हातमा के छ? ट्युसडे छ। मङ्कीको हातमा स्याटरडे छ। अर्को फेरि अब मुसाको हातमा, टमको हातमा चाहिँ के छ? सन्डे छ, एउटा सानो उसको हातमा चाहिँ, होइन? अब फेरि यहाँ जरायोको हातमा फ्राइडे छ, होइन? चिलको हातमा के छ त? थर्सडे छ। अब सानो मुसाको हातमा मन्डे छ, टेडी बियरको हातमा वेनसडे छ। तर यसलाई हामीले मिलाएर लेख्नु पऱ्यो, किनकि हाम्रो फर्स्टमा ट्युसडे आउँछ त आउँदैन नि। फर्स्टमा हामीले सन्डे आउने हो, मन्डे आउने हो, ट्युसडे आउने हो, वेनसडे आउने हो, थर्सडे आउने हो, अनि लास्टमा गएर चाहिँ हाम्रो फ्राइडे आउने हो, होइन त? त्यही भएर हामीले यसरी जसरी यहाँनिर मैले मिलाएर लेखेको छु नि त्यसरी नै मिलाएर लेख्नु पऱ्यो। ओके, ल अब सुरु गरौँ है त। हामीलाई के लेख्नु पऱ्यो फर्स्टमा? फर्स्टमा के हुन्छ भाइ बहिनीहरू? मैले अगाडि भनिसकेको छु तपाईँहरूलाई, के हुन्छ? Sunday. Yes, here is Sunday. अब हामी के लेख्छौँ भनेर फर्स्टमा सन्डे, SUNDAY, Sunday भयो। अब हाम्रो सेकेन्डमा के हुन्छ? मन्डे, MONDAY, Monday भयो। थर्डमा के हुन्छ हाम्रो? ट्युसडे, TUESDAY, Tuesday. हेर्नुहोस् त ल, सन्डे, मन्डे, ट्युसडे, होइन त? अर्को के हुन्छ हाम्रो? सन्डे, मन्डे, ट्युसडे, वेनसडे हुन्छ, WEDNESDAY, Wednesday. तपाईँहरूले पनि आफ्नो कपीमा मैले जसरी जहाँ जहाँ जुन जुन लाइन छोएको छु त्यसरी नै छोएर लेख्नु होला। ओके, वेनसडे भयो। अर्को के हुन्छ हाम्रो? हेर्नुहोस् त ल, अर्को के हुन्छ हाम्रो? Thursday, THURSDAY, Thursday. Thursday भनेको बिहिबार भयो। अर्को के हुन्छ त हाम्रो? थर्सडे पछि के हुन्छ? फ्राइडे, FRIDAY, Friday भयो। लास्टमा के हुन्छ? स्याटरडे, SATURDAY, Saturday भयो। हाम्रो सातवटा बारको नाम हामीले हेऱ्यौँ। एकचोटि फेरि पनि रिपिट गरौँ है त। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday. Saturday भनेको के हो त? होलिडे पनि भनेर भन्न सक्छौँ हामीले। स्याटरडे भनेको छुट्टीको दिन हो। अब हामीले यसलाई मिलाएर लेख्यौँ, होइन त? यहाँनिर रहेको छरपष्ट भएको हाम्रो डेजहरूलाई चाहिँ हामीले 7 डेजलाई मिलाएर यहाँ लेख्यौँ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday भनेर हामीले लेख्यौँ, होइन त? हामीले अगाडिको भिडियोहरूमा अल्फाबेट्स पढेको कति काम लाग्यो हेर्नुहोस् त ल। यति मजाले हामीले सन्डे मन्डे हामी हप्ताको 7 हप्ता 7 दिनको बार लेख्न सक्ने भयो हामी। कम्प्लिट the sentence भनेको छ, हामीले यहाँनिरको सेन्टेन्स चाहिँ कम्प्लिट गर्नुपर्ने छ। हेर्नुहोस् त ल, यो सेन्टेन्स चाहिँ हामीले कम्प्लिट गर्नु पर्यो रे। यस्टरडे वाज, हिजो के थियो? हेर्नुहोस् त ल, अब तपाईँहरूको आफ्नो डेली लाइफमा हेर्नुहोस् त, आज मैले पढाउँदै गरेको आजको दिन रहेको छ, आजको दिन रहेको छ के छ आज तपाईँहरूलाई थाहा छ? आज के बार मैले पढाउँदैछु तपाईँहरूलाई? यस, आजको बार रहेको छ फ्राइडे। अब फ्राइडे भनिसकेपछि हिजो के थियो? हिजो के थियो? यस्टरडे वाज, यस्टरडे भनेको हिजो है, हिजो। ओके, हिजो के थियो त? हिजो बिहिबार थियो पक्कै पनि। मैले त्यही भएर होइन थर्सडे लेखेँ। शुक्रबारभन्दा अगाडि बिहिबार आउँछ, THURSDAY Thursday. हिजो के थियो? बिहिबार थियो। टुडे is Friday, आज शुक्रबार हो। मैले शुक्रबार भिडियो बनाइरहेको छु। FRIDAY Friday भयो, होइन त? टुमोरो is Saturday, भोलि शनिबार हुनेछ। SATURDAY Saturday. बुझ्नुभयो नि? टुडे भनेको आज, टुमोरो भनेको भोलि। यो कुराहरू याद गर्नुपर्छ है हामीले। 7 बारको नामहरू याद गर्दाखेरि चाहिँ टुमोरो भनेको के हो त? Yesterday, today, tomorrow, yesterday. फर्स्टमा हामी यहाँ लेखौँ होइन। टुडे, टुडे भनेको के हो त? टुडे भनेको आजको दिन। यस्टरडे, यस्टरडे भनेको हिजोको दिन। ओके, अनि त्यसपछिबाट टुमोरो, सरी, टुमोरो, टुमोरो भनेको भोलि। ओके, आज मैले पढाइरहेको दिन तपाईँहरूको आज के हो त? फ्राइडे हो। त्यही भएर मैले यस्टरडे भन्दा हिजोको दिन के थियो? थर्सडे भयो। र भोलिको दिन के हुनेछ? शुक्रबार पछि के आउँछ? शनिबार आउँछ। त्यही भएर मैले टुमोरो फ्राइडे स्याटरडे भनेर भने, बुझ्नुभयो नि? टुडे भनेको के हो त? आज। यस्टरडे भनेको हिजो, टुमोरो भनेको भोलि। यति कुरा याद गर्नुभयो भनेदेखि सन्डे मन्डे अझै बढी तपाईँहरूलाई याद हुन्छ मजाले। ओके, ल हवस् त भाइ बहिनीहरू, हामीले यति कुरा पढ्यौँ। के के कुरा पढ्यौँ त? हामीले आज 7वटा दिनहरूको नाम, हामीले 7वटा बारको नाम पढ्यौँ हामीले, होइन त? के के पढ्यौँ त? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भनेर पढ्यौँ। हामीले बेसिकली पढ्ने भनेको यिनै कुराहरू हुन्, जसमा चाहिँ हामीले यस्टरडे भनेको हिजो, हिजो के बार थियो भनेर सोध्यो भने के भन्नु पर्यो तपाईँहरूले? यस्टरडे वाज के भन्नु पर्यो तपाईँहरूले? थर्सडे। मैले आजको दिन समय हेरेर भन्दैछु। हिजो यस्टरडे वाज थर्सडे, हिजो बिहिबार थियो। टुडे is Friday, आज शुक्रबार हो। टुडे भनेको आज, टुडे is Friday, आज शुक्रबार हो। टुमोरो is Saturday, भोलि के हो त? शनिबार हो भनेर भनेको। हेर्नुहोस् त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. बुझ्नुभयो नि? ओके, ल अब यहाँनिर हामीलाई चाहिँ के दिएको छ त? फेरि हामीले एसेस your self भनेको छ। हामीले चाहिँ यो युनिट 3मा चाहिँ के के पढ्ने कुराहरू पढ्यौँ र हामीले के के कुराहरू सिक्यौँ त भन्ने कुराहरू चाहिँ अब आफूले आफूलाई जाँच्नु पर्ने छ यहाँनिर। ओके, के के कुराहरू बुझ्यौ भनेर एसेस your self भनेर भनेको छ यहाँनिर। 3 नम्बर 3 युनिट 3 भन्न खोजेको हो। अब हेरौँ है त यहाँनिर listen, say and act भनेको छ। Listen, say and act. अब तपाईँहरूले पनि के गर्नु पर्यो त? म सँगसँगै सुन्न पर्यो, मैले भनेको कुरा सुन्न पर्यो, अनि म सँगसँगै गाउनु पनि पर्यो, भन्नु पनि पर्यो मुखले। त्यसपछि एक्ट यानि कि आफ्नो हातले चाहिँ हाउभाउ गरेर पनि देखाउनु पर्यो। तर मैले त देख्न सक्दिनँ, तर तपाईँहरूले आफै गर्नु होला। ओके, ल सुरु गरौँ है त। ए नम्बरमा रहेको छ I can jump. तपाईँहरू बुर्लुक्क उफ्रिनुहोस् त एकचोटि। I can jump भनेको म उफ्रन सक्छु, क्यान भनेको सक्छु। I can jump, म उफ्रन सक्छु। बी नम्बरमा रहेको छ I can run, म दौडिन पनि सक्छु। I can run, म दौडन सक्छु भनेर भनेको। I can भनेको म सक्छु, आई भनेको म भयो, क्यान भनेको सक्छु भयो, रन भनेको दौडिनु भयो।
सीमा रहेको छ I can brush my teeth, म मेरो दाँत माझ्न सक्छु भनेको चाहिँ म मेरो दाँत माझ्न सक्छु। क्यान भनेको के हो त? सक्छु। ब्रस भनेको दाँत माझ्ने ब्रस भयो, टिथ भनेको दाँत भइहाल्यो, माई भनेको मेरो होइन त, आई भनेको म भइहाल्यो। अब डीमा रहेको छ I can comb my hair, म मेरो आफ्नो कपाल पनि कोर्न सक्छु। अनि ई नम्बरमा रहेको छ I can drink water, म पानी पनि पिउन सक्छु। यो के हो हेर्नुहोस् त ल, हामीले ब्रस गर्छौँ बिहान उठेर, कपाल कोर्छौँ बिहान उठेर, पानी पिउँछौँ होइन त। अनि त्यसपछि यति कामहरू हामीले मर्निङ टाइममा गर्ने भयो भनेदेखि हामी उफ्रन पनि सक्छौँ, हामी दौडिन पनि सक्छौँ, हामी हिँड्न पनि सक्छौँ, त्यो त हामीलाई थाहा नै छ। यति कुरा हामीले पढ्यौँ। अब टूमा के रहेछ हेर्नुहोस् त ल, look at the picture and say what he or she can do, can't do. पिक्चरमा हेर्नुहोस् अनि भन्नुहोस् तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ, उसले के गर्न सक्छ र के गर्न सक्दैन। हेरौँ त ल, उसले के गर्न सक्छ? गीत गाउन सक्छ होइन त। He can sing भयो, उसले गाउन सक्छ। अब यसमा फेरि हामीले के सक्दैन भन्नु पऱ्यो होइन त। He can't sing, उसले गाउन सक्दैन। अब केटी मान्छे भएपछि के हुन्छ? ही हुन्छ होइन त। ए सरी, केटी मान्छे भएपछि सी हुन्छ होइन त। She can read, उसले पढ्न सक्छिन्। अर्को उसले पढ्न सक्दैन भनेको छ, क्रस भन्नुको मतलब सक्दैन। She can't read. Okay, ल हेर्नुहोस् त ल, अब यहाँ राइट भनेको अर्थ चाहिँ गर्न सक्छ भनेको he can sing, रङ भनेको मतलब गर्न सक्दैन भनेको he can't sing, उसले गाउन सक्छ, उसले गाउन सक्दैन भयो। अब यहाँनिर एउटा केटी सानो एउटा नानी चाहिँ फोटो बुक लिएर बसिरहेको छ भएमा होइन, त्यसमा तपाईँहरूले राइट चिन्ह लागेको छ ग्रिन कलरको, यो भनेको गर्न सक्छ भनेर भन्न खोजेको। She can read, she can read, यहाँनिर क्रस चिन्ह लाउनुको अर्थ सक्दैन भन्न खोजेको होइन। She can't read, she can't read, उसले सक्दैन पढ्नलाई। हामीले क्यान र कान्ट भन्ने कुरा त हामीले अगाडिको लेसनमा पढिसकेका छौँ। गर्न सक्नु, कुनै काम म गर्न सक्छु भन्नु पऱ्यो भने क्यान भन्नु पऱ्यो, कुनै पनि काम गर्न सक्दैन यो कुरा होइन भनेदेखि कान्ट भन्नु पऱ्यो होइन त। ल अब फेरि हेरौँ है त, 3 नम्बरमा रहेको छ look and say the time भनेको छ। अब यहाँनिर घडीमा हेरेर चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ कति बज्यो त भनेर। हेर्नुहोस् त ल ध्यान दिएर, कति बज्यो होला? तपाईँहरूले घडी हेर्न सिकिसक्नु भएको छ है, बिर्सिनु भएको छ भनेदेखि सम्झिनु पऱ्यो है, सम्झिनु पऱ्यो। ओके, ल अब सुरु गरौँ है त। कति बजेको छ हेर्नुहोस् त, 7को घडीमा चाहिँ यहाँनिर घन्टाको सुई यहाँनिर सातो सात, सातको उसमा छ भनेदेखि लामो मिनटको सुई चाहिँ 12मा छ। अब हामीलाई के लेख्नु पऱ्यो त? It is seven, sorry, से it is 7 o'clock भनेर लेख्नु पऱ्यो। अहिले कति बज्यो त? 7 बज्यो। अब यहाँनिर कति बजेको छ हेर्नुहोस् त, 9 बजेको छ, 8 बजेको छ। किनभने 8मा घन्टाको सुई 8मा छ भनेदेखि मिनटको सुई कहाँ छ? 12मा छ। It is 8 o'clock, अहिले 8 बज्यो भनेर भनेको। अर्को हेर्नुहोस् त ल, कतिमा छ? 9मा छ होइन त। It is 9 o'clock, अहिले 9 बज्यो भनेर भनेको। अर्कोमा के छ हेर्नुहोस्, 10 छ होइन त। It is 10 o'clock, अहिले 10 बज्यो भनेर भनेको। अर्को कहाँ छ हेर्नुहोस् त, 1मा छ होइन त। It is 1 o'clock, अहिले कति बज्यो त? 1 बज्यो भनेर भनेको। अब अहिले कति बज्यो हेर्नुहोस् त घडीमा, 4 बजे छ। घन्टाको सुई 4तर्फ फैलिएको छ भनेदेखि मिनटको सुई 12मा फैलिएको छ। यसको मतलब it is 4 o'clock. Okay, ल अब एकचोटि फेरि पनि पढौँ है त, के के रहेछ त हामीले रिपिट गरौँ। It is 7 o'clock, 7 बजिरहेको छ, घडीमा हेर्न सक्नुहुन्छ। घडीमा हेर्नुहोस् कति बजेको, 8 बजिरहेको छैन। के भनेर लेख्नु पऱ्यो हामीले? It is 8 o'clock. तपाईँहरूले पढिसक्नु भएको छ है, ध्यान दिएर सुन्नु होला। Just it is 9 o'clock, 9 बज्यो होइन। It is 10 o'clock, 8 10 बज्यो। It is 1 o'clock, 1 बज्यो। It is 4 o'clock, 4 बज्यो भनेर भनेको। ओके, घडी हेर्न पनि हामीले सिक्यौँ। अब यहाँनिर फेरि पनि हामीलाई रिड एन्ड एन्सर भनेको छ, हामीलाई हेरेर चाहिँ सही तरिकाले चाहिँ एन्सर दिनुपर्ने छ। अब हेर्नुहोस् त ल, यहाँनिर सानो फोटोमा त यसरी घडीको भित्ते पात्रको फोटो देखाएर यहाँनिर बस्ने बेन्च त राखेकै छ। अब हेर्नुहोस् त यहाँनिर ल के हुँदो रहेछ, I am a clock, म घडी हुँ। हेर्नुहोस् त ल, भित्तामा झुन्डाउने घडीलाई हामीले क्लक भनेर भन्ने गर्छौँ। I am a clock, म एउटा घडी हुँ।
I am on the wall. म भित्तामा टाँगेर बस्छु। I tell time. म समय भन्ने गर्छु। Boys and girls like look at me. सबैजना केटाकेटी मलाई हेर्ने गर्दछन् भनेर भनियो। के के भयो त? भित्तामा एउटा घडी झुन्डाएको रहेछ, होइन त? घडी चाहिँ के गर्छ? उसले घडीको काम हो समय देखाउने, कति बज्यो, होइन? त्यसपछि अर्को रहेको छ, केटाकेटी सबैजना मान्छेले मलाई हेर्ने गर्दछ भनेर चाहिँ भित्ताले भनेको छ। अब यहाँनिर हेरौँ है त, 1 नम्बरमा रहेको छ हाम्रो क्वेसन, Who am I? म को हुँ त? Who am I भनेर सोधेको छ। को हो हेर्नुहोस् त ल, भित्तामा के छ? घडी छ। घडीलाई हामीले के भन्ने गर्छौँ? अप्सन एमा रहेको छ I am a dot dot। Option एमा रहेको छ बुक, अप्सन बीमा रहेको छ क्लक, अप्सन सीमा रहेको छ टाइम। के हो हेर्नुहोस् त ल, टाइम हो त? भित्तामा राखेको के हो हेर्नुहोस् त? बुक हो त? होइन नि। टाइम हो त? होइन। भित्तामा राखेको के हो? क्लक हो। त्यही भएर मैले यहाँ लेखेँ C, sorry, CLOCK, clock. I am a clock. म एउटा घडी हुँ। 2 नम्बरमा रहेको छ I tell dot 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 भनेर भनेको छ। हेर्नुहोस् त, I tell, option एमा रहेको छ टाइम, अप्सन बीमा रहेको छ स्टोरी, अप्सन सीमा रहेको छ गीत। मैले चाहिँ यानि कि घडीले चाहिँ गीत गाउँछ अरे, घडीले स्टोरी भन्छ अरे, घडीले समय देखाउँछ। के हो त? डेफिनेटली समय देखाउँछ। त्यही भएर टाइम भनेर मैले यहाँ त्यो पनि लेखेँ। अब अर्को हाम्रो 3 नम्बरमा रहेको छ I am on dot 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 भनेर भनेको छ। अप्सन एमा रहेको छ टेबल, अप्सन बीमा रहेको छ फ्लोर, अप्सन सीमा रहेको छ wall. I am on the dot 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 भनेको छ। म केमा चाहिँ बस्छु भनेको छ त? म चाहिँ वालमा टाँगिन्छु भनेर भन्न खोजेको। WALL, wall भयो। I am on the wall. म वालमा छु, वालमा टाँगेर बसेको छु भन्न खोजेको। Look and write the words. हामीलाई हेरेर चाहिँ सही तरिकाले चाहिँ अक्षर चाहिँ पत्ता लगाउनु पर्ने छ। यहाँनिर कुन कुन अल्फाबेट्सहरू चाहिँ निड छ भन्ने कुरा यहाँनिर, किनभने यहाँनिर खाली ठाउँ भर्नको लागि हामीलाई छोडेको छ बक्स बक्समा। ओके, हेर्नुहोस् त ल, यो तरकारी त होइन पक्कै पनि, अन्डा त होइन, मासु पनि होइन, यो के हो त हेर्नुहोस् त, यो फलफुल होइन त? फलफुल हामीले इङ्ग्लिसमा के भन्ने गर्छौँ? फ्रुट्स भनेर भन्ने गर्छौँ, होइन त भाइ बहिनीहरू? FRUITS, fruits. Fruits भनेको के हो त? फलफुल। के हो त भाइ बहिनीहरू? फ्रुट्स भनेको फलफुल। अब ग्लासमा के रहेछ हेर्नुहोस् त, पानी जस्तो देखिँदैन, हेर्दा त सेतो देख्छु, यसको मतलब मिल्क हुनुपर्छ। MILK, milk. Milk भनेको के हो त भाइ बहिनीहरू? दुध। दुध। हेर्नुहोस् त, नमस्कार गरिरहेको छ। अब को मान्छे हुनसक्छ उहाँ हेर्नुहोस् त ल, टक्क चस्मा सस्मा लगाएर होइन, यसरी नमस्कार गर्नुको मतलब उहाँ सर भनेर भन्न खोजेको छ। यहाँनिर टी सुरु भएको छ, TEACHER, teacher. Teacher भनेको के हो त? सर भयो, होइन त? अर्को रहेको छ भेडा। भेडालाई हामीले इङ्ग्लिसमा के भन्ने गर्छौँ? चित्रमा हेर्नुहोस् है ध्यान दिएर, SHEEP, सिप। सिप भनेको भेडा भयो। अर्को रहेको छ हरियो पात। हरियो पातलाई हामीले के भन्ने गर्छौँ? LEAF, leaf भयो। LEAF, leaf. Leaf भनेको हरियो पात अथवा पात त सबै हरियो नै हुन्छ, तर पनि मैले भनिदिएँ। पुतलीको फोटो रहेछ यहाँनिर। पुतलीलाई हामीले के भन्ने गर्छौँ त इङ्ग्लिसमा? DOLL, doll. डल भनेको के हो त? पुतली भयो। ओके, के भयो त? पुतली। ल, हामीले के के गर्यो त अहिले यहाँनिर? खाली ठाउँ यानि कि बक्समा भएको मिल्ने शब्द हामीले अल्फाबेट शब्द त नभनौँ, अल्फाबेट्स हामीले राख्यौँ, अक्षर। हेर्नुहोस् त, फलफुललाई नि इङ्ग्लिसमा के भन्दो रहेछ? Fruits, FRUITS, fruits. यसलाई 5 टाइम्स आफ्नो कपीमा लेख्नु होला है। ओके, 5 टाइम्स। अर्को रहेको छ MILK, milk. Milk भनेको दुध। यसलाई 5 टाइम्स आफ्नो कपीमा लेख्नु होला। TEACHER, teacher. Teacher भनेको सर भयो, हामीलाई पढाउने सर। उहाँको चाहिँ नमस्कार गरिरहेको फोटोमा हेर्न सक्छौँ। हामीले टिचर भनेको नि 5 टाइम्स आफ्नो कपीमा लेख्नु पर्यो। SHEEP, सिप। सिप भनेको भेडा। भेडालाई पनि हामीले 5 टाइम्स आफ्नो कपीमा लेख्नु पर्यो। LEAF, leaf. Leaf भनेको हो त हरियो पात अथवा पत्ता मात्र पनि भन्न सक्छौँ। हामीले लिफ भन्ने इङ्ग्लिस वर्डलाई पनि हामीले 5 टाइम्स लेख्नु पर्यो। अर्को रहेको छ DOLL, डल। डल भनेको हो त भाइ बहिनीहरू? डल भनेको पुतली। पुतलीलाई पनि हामीले DOLL, डललाई पनि हामीले इङ्ग्लिसमा 5 टाइम्स लेख्नु पर्यो। ओके, 1 2 3 4 5 6, 6वटा शब्दलाई चाहिँ, वर्डलाई चाहिँ हामीले 5 5 टाइम्स गरेर लेख्नु पर्यो। अनि मलाई तपाईँहरूले कमेन्ट बक्समा पनि पठाउन सक्नुहुन्छ अथवा हाम्रो फेसबुकको पेज रहेको छ नेपाल अनलाइन स्कुल, होइन, नेपाल अनलाइन स्कुल, त्यहाँ पनि फोटो खिचेर पठाउन सक्नुहुन्छ पढिसकेपछि।
अथवा तपाईँहरूले हाम्रो इन्स्टाग्रामको फेरि नेपाल अनलाइन स्कुल भनेर पेज छ, त्यहाँ पनि पठाउन सक्नुहुनेछ फोटो। के लेखेर पठाउनु पर्यो त? यहाँनिर रहेको छवटा शब्दहरूको चाहिँ हामीले फाइभ फाइभ टाइम्स लेखेर गर्नु पर्यो। ओके, ल हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामीले आज के पढ्यौँ भनेदेखि हामीले सातवटा बारको नाम पढ्यौँ। अनि त्यसपछि सबै युनिट 3मा पढेको सबै कुराहरूको हामीले रिपिट गरेर सबै कुराहरू बुझ्यौँ, होइन त भाइ बहिनीहरू? हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसन सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा कल गरेर सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.